शान्त भएर धर्म श्रवण गरौँ, केही कुरा बुझेर जाउँ। त आज मिति 2081 साल भदौ महिनाको 10 गते 11 गते मंगलबारको दिन गुणा धर्म अन्तर्गत आज 22औं दिन होइन त? 23 भइसक्यो, सकिन लागेको त है। म त अझै एक दिन बढाएको त घट्यो पो त। र आज 23औं दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अगावै चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना, आभूषो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हाम्रो उपदेश हिजो कहाँ पुगेको थियो? राजकुमारले गृह त्याग गरेर जानुभयो। यता सुनन्द नाम गरेका रथ चालकले राजदरबारमा गएर सूचना दिए। त महाराजले आफ्नो सुपुत्र राजकुमारलाई राजदरबारमा ल्याउनको निम्ति चतुरङ्गी सेनाहरूको तयार गर्नको निम्ति आदेश दिइबक्स्यो है। राजाहरूको सवारी प्रजाको जस्तो हुँदैन भन्ने बित्तिकै तुरुन्त पनि निस्किँदैनन्। त उनीहरूलाई अङ्गरक्षकदेखि लिएर हरेक कुराको ताजो बाजो मिलाएर निस्किनु पर्ने, त समय कति लाग्छ भन्ने कुरा त राजाको सवारी आफै बुझ्नुहोस् है। भन्ने बित्तिकै तुरुन्तै पनि जान सक्नु भएन अरे। चतुरङ्गी सेनालाई तयार गर्न लगाएर सबै राष्ट्रमा भएका मान्य व्यक्तिहरूलाई पनि बोलाएर त जाने दिनको टुङ्गो लगाएर अनि बल्ल हाम्रा तेमिय बोधिसत्व राजकुमार कहाँ पुगे। जब महाराज महारानी लगायत सम्पूर्ण प्रजाहरू आफ्नो पर्णशालामा आगमन भएको देखेपछि तेमिय राजकुमारले मनन गर्नुभयो, उहाँहरू म कहाँ आएका अतिथि यानि पाहुना भई बक्सिन्छ अरे। के रे पाहुना? त हाम्रोमा त उखानै छ नि होइन त, अतिथि। त्यस्तै जस्तो यहाँ बोधिसत्व तेमियले पनि म कहाँ आएका यी अतिथिहरूलाई स्वागत गर्नुपर्ने मेरो कर्तव्य हो, त म यिनीहरूलाई के गर्छु, स्वागत गर्छु भनेर केले स्वागत गर्नुभयो रे त भन्दा आफूले खानको निम्ति भनेर के पकाउनु भएको रहेछ त भन्दा रुखको पात चाहिँ पकाउनु भएको। त्यो रुखको पातमा कुनै नुन पनि छैन, तेल पनि छैन, अलिनो स्वादको है रुखको पात पकाएर चाहिँ राखिरहनु भएको थियो। त्यही रुखको पात चाहिँ दिएर उहाँले स्वागत गर्नुभयो। पिता महाराजले आफ्नो सुपुत्रले सेवन गर्ने अति नै रुखो खस्रो भएको त्यो रुखको पात देखेर के भन्नुभयो रे त भन्दा, ए हेर न है, हेर मेरो छोराले खाने आहारलाई हेर न भन्दै आफ्नो हातमा राखेर सबैलाई देखाउनु भयो रे। र अनि छोरालाई भन्नुभयो रे, प्रिय पुत्र, हामीलाई त यस्तो रुखो सुखो आहार त रुच्दैन बाबु, हामी खान सक्दैनौँ, हामीलाई त बासमती चामल र 84,000 व्यञ्जन महाराजको आहार कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा नै होला है। हजुरहरूले एउटा भोजमा त कति व्यञ्जन पकाउनुहुन्छ, हजुरहरूको व्यञ्जन हेर्दा हेर्दै कहिलेकाहीँ हामीलाई त रिङ्गाटा लाग्छ, हो कि होइन? त्यही भएर भोजनमा थोरै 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 भन्नुपर्छ। त राजाले त्यस्तो सेवन गर्ने व्यक्तिलाई त्यो रुखको पात उमालेको पानी दिँदाखेरि कसरी खाने? त्यो पनि नुन पनि छैन, तेल पनि छैन, अलिनो रुखको पात पकाएको पानी दिँदाखेरि पिता महाराजले, बाबु हामीले यो सेवन गर्न सक्दैनौँ। अनि आफ्नो छोरालाई हेर्नुहुन्छ, छोरा धपधप बल्नु भएको छ अरे। त्यो रूपाला वर्ण यति कञ्चन छ, यति सफा छ, त्यो अनुहार हेर्दाखेरि यति आनन्ददायक छ कि पिता महाराजलाई नसोधिकन बस्नै सक्नु भएन। अरे छोरा, तिमीले खाने आहार भने यस्तो रुखो सुखो खस्रो छ, तर तिम्रो अनुहार भने यति चम्किलो अनुहार कसरी भयो बाबु? यस्तो आहार खाएर तिमी यति राम्रो अनुहारको यति हेर्दै हेरौँ हेरौँ लाग्दो अनुहार चाहिँ कसरी भयो भनेर प्रश्न गर्दाखेरि हाम्रा बोधिसत्वले के भन्नुहुन्छ त भन्दा, हो महाराज रे, म कुनै बन्धनमा छैन अरे, म बन्धन मुक्त छु रे। राजदरबारमा छँदाखेरि राजकुमार भन्ने बित्तिकै के हुन्थ्यो? सबै अङ्गरक्षकहरू आएर चारैतिर बसिदिन्थे। केही गर्दाखेरि पनि आफूलाई खुलमखुला बनेको हुँदैन। जहाँ जाँदाखेरि पनि अब राजाको सवारी भन्ने बित्तिकै कस्तो हुन्छ त? ममा कुनै बन्धन छैन महाराज रे, म एकदमै खुल्ला छु। एक कारण एउटा, यो एउटा कारण भने अर्को कारण चाहिँ महाराज रे विशेष गरिकन मैले अतीतको कुरालाई लिएर पनि म चिन्तित छैन अरे। अतीतमा मैले यस्तो गर्न पाइनँ, मैले उस्तो गर्न पाइनँ, मैले यो गर्न पाइनँ, मैले त्यो गर्न पाइनँ भन्ने कुनै पनि पिर चिन्ता ममा छैन। अनागत यानि भविष्यमा हुने कुरालाई लिएर पनि मैले कुनै शोक गरेको छैन। यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, यस्तो चाहिँ बन्न पाए हुन्थ्यो, उस्तो चाहिँ बन्न पाए हुन्थ्यो, यो चिज चाहिँ मैले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने त्यो इच्छा आकाङ्क्षा नै छैन अरे है। अनि वर्तमानमा जे छु जस्तो छु त्यसमा एकदमै सन्तुष्ट छु। अहिले पाएको जुन भव हो, जुन गृहत्यागीको जीवन हो, त्यो जीवनमा पनि म के छु? एकदमै सन्तुष्ट छु। यस्तो जीवन मैले किन चाहिँ धारण गरेको छु, मैले किन यसरी चाहिँ निक्लेर आएछु भन्ने पश्चाताप भनेको छैन अरे। अनागतको पनि फेरि चिन्ता भएन, अतीतको पनि फेरि चिन्ता छैन। अहिले वर्तमानमा पनि के छ? एकदमै सन्तुष्ट छ, कुनै प्रकारको दुःख छैन। यस मानेमा पनि म एकदमै उज्यालो यानि मेरो जुन रूपला वर्ण हो त्यो चाहिँ एकदमै बलिरहेको छ महाराज। लोकका प्राणीहरूको रूपाला वर्ण किन चाहिँ उज्यालो छैन रे त भन्दाखेरि लोकमा भएका प्राणीहरू चाहिँ कस्ता छन् रे त भन्दा अतीतको विषयलाई लिएर एकदमै चिन्तित छन् रे। मैले यस्तो गर्दिन पाइनँ, मैले उस्तो गर्दिन पाइनँ, मैले यस्तो खुवाइदिन पाइनँ, मैले उस्तो लगाइदिन पाइनँ आदि आदि कुराबाट के भइरहेछन्? चिन्तित। अनि अनागतको कुरालाई लिएर पनि यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, यस्तो चाहिँ गर्दिन पाए हुन्थ्यो, यस्तो चाहिँ गर्दै हुन्थ्यो भन्ने त्यो जुन प्राप्त गर्ने इच्छा हो त्यो इच्छाको वशमा परिरहेका छन्। अनि वर्तमानमा जे जस्तो छन् प्राणीहरू त्यसमा सन्तुष्ट भनेको छैनन्। अब हेर्नुहोस्, यो कुरालाई आफैतिर मोरेर हेर्नुहोस्। अब यहाँ हामीले अहिले वर्तमानमा पाएको यो जीवनमा हामी सन्तुष्ट छौँ कि छैन? अहिले जे जस्तो छौँ हामी त्यसमा के हुन सक्नु पर्यो? सन्तुष्ट हुन सक्नु पर्यो। तर प्राणी सन्तुष्ट छन्? छैन। अनि के हुन्छ? दुखी। सुख हुने कसरी हो कि होइन? अनि अतीतको कुरालाई लिएर पनि के गरिरहेका छन्? मातापिताको निम्ति होस्, चाहे छोराछोरीको निम्ति होस्, चाहे इष्टमित्र बन्धु बान्धवको निम्ति होस्, मैले यस्तो गर्दिन पाइनँ, मैले उस्तो गर्दिन पाइनँ, मैले यस्तो गरिदिनु पर्ने थियो, विभिन्न कुरालाई लिएर के भइरहेछ? चिन्तित, शोक छ कि छैन? अनि अनागतको कुरालाई लिएर पनि के छन्? चिन्तितै छन्। फेरि यस्तो गर्दिन, यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो। आफ्नो मन त आफूले भने जस्तो छैन भने अरूले हामीले भने जस्तो गर्दैनन्। आफ्नो मन त आफूले भने जस्तो छैन, अनि अरूबाट हामीले कति ठुलो आशा इच्छा राखेर बसेको, अनि त्यो कुराले के ल्याउँछ? दुःख मात्रै पछि ल्याउँछ, सुख त ल्याउँदैन त्यसले। त पिता महाराज रे यस मानेमा पनि म के छु? एकदमै सन्तुष्ट भएको कारणले पनि मेरो रूपला वर्ण एकदमै के छ? उज्यालो छ। तर लोकका प्राणीहरूको चाहिँ यो कारणले गर्दा के छन्? उनीहरू मलिन छन् रे, ऐलाएका छन्, मुर्झाएका छन्। कतिखेरै पनि उनीहरूको त्यो अनुहारमा उज्यालोपन भन्ने देख्नै मुस्किल पर्छ अरे, देख्नै गाह्रो छ अरे। किन त भन्दा या त अतीतको कुरालाई लिएर चिन्तित हुन्छन्, या त अनागतको कुरालाई लिएर चिन्तित हुन्छन्, या त वर्तमानमा पाएकोमा सन्तुष्ट भन्ने नै छैन। बुझ्नुभयो? त पिता महाराजले भन्नुहुन्छ, बाबु तिमी त भर्खर 17-18 वर्षको उमेरमा यसरी एक्लै जङ्गलमा आएर गृह त्याग गर्न त योग्य छैन नि बाबु। हिन छोरा, तिमीलाई मैले राजा बनाइदिन्छु, म राजा घोषणा गरिदिन्छु, त राज्यको सुख भोग गरेर बस। हिन बाबु, अहिले यो सानै उमेरमा यसरी गृह त्याग गरेर बस्ने होइन। कम्तीमा पनि तिमीले राज्यमा गएर विवाह गरेर सन्तानहरू जन्माएर ती सन्तानहरूलाई उत्तराधिकारी पद दिएर अनि आफू बुढेसकालमा बल्ल के गर्नु रे त भन्दा उत्तम भएको आचरणलाई आचरण गर्नको निम्ति गृह त्याग गर्नु रे। हजुरहरूले पनि यही नै बुझ्नु भएको छ कि छैन? र अनि गर्नु पनि यही नै भइरहेको छ कि छैन? उमेर छउन्जेल त के गर्नुहुन्छ? गुरुमा इच्छा त थियो नि, फुर्सदै मरु। अनि यमराजले आएर बोलाउँदाखेरि चाहिँ फुर्सद यक्कुय दुनी भती भती पनि कहाँ हो र? सुटुक्कै सुटुक्कै हो कि होइन? कसैलाई सूचना पनि छैन। बाचुन्जेल त मेरो अर्धाङ्गिनी, मेरो एकदमै जीवनभरि मलाई साथ दिएको श्रीमती भन्छन्, श्रीमान भन्छन्, के के नै हो कि चाहिँ गर्छन्। जाने बेलामा त्यति माया गरेर राखेको श्रीमतीलाई सूचना पनि छैन, श्रीमानलाई श्रीमतीको सूचना पनि छैन। सुट्टै सुट्टै गएको छ कि छैन? बिरामी परेर लाचार भएर पनि गएकै छ, खाँदा खाँदै पनि गएकै छ, हिँड्दा हिँड्दै पनि गएकै छ। अन्त जाने बेलामा कमसेकम सूचना त दिएर जानु, यति माया गरेर बसेको जीवनभरि। त्यतिखेर चाहिँ के छ? फुर्सद छ। अहिले हजुरहरूले फुर्सद मरु भन्ने कुरालाई हामीले पनि बुझ्दिन सक्छौँ। ए होला, दाताहरूको केही कारणले बिजी हुनुभयो होला, तर यमराजले बोलाउँदाखेरि चाहिँ कसले बुझ्दिने हजुरहरूलाई? अनि त्यतिखेर पश्चाताप गरेर केही प्राप्त हुनेवाला छ त? अनि अहिले पिता महाराजले के भन्दै हुनुहुन्छ त भन्दा, हिँड छोरा, तिमी भर्खरको यो लङलङ खङखङ भन्ने उमेरमा यसरी जङ्गलमा एक्लै नबस, उत्तम भएको आचरणलाई आचरण नगर, बुढेसकालमा उसलाई के गर्नु रे? उत्तम भएको आचरणलाई आचरण गर्नु रे। अनि बुढेसकालमा आफ्नो आँखाले पनि साथ छाड्छ, कानले पनि सुन्न छोड्छ, अनि उपदेश सुन्न आएर गर्नुहुन्छ के? यहाँबाट जति नै कराउँदा पनि गुरुमा माइक पुगेन भोल्युम बढाउनु भन्छन्, माइक यहाँ ट्वा ट्वा कराइसक्यो, अह सुन्दैनन्, अब गर्ने के? माइकले सुन्न नदिएको होइन नि, आफ्नै कानै के भइसक्यो, कमजोर भएर गयो नि। यहाँ भोल्युम बढाउँदा बढाउँदा माइक कराइसक्यो, कति बढाउने? त्यो बेलामा बल्ल धर्म सुन्छु, धर्मको आचरण गर्छु भनेर गर्ने के? रोगले सताउँछ, बस्दा आयाया, उठ्दा आयाया, हिँड्दा आयाया, मन लागेको चिज खान मन लाग्दाखेरि त्यो चिज खान नपाइने। त्यो समयमा चाहिँ अनि धर्म गर्छु भनेर कसरी गर्नुहुन्छ ल भन्नुहोस् न? बुद्ध शिक्षा, बुद्ध धर्म भनेको यहाँ आएर बुद्धलाई पूजा गरेर धर्म हुने होइन, बार बार भनिएको छ। बुद्ध शिक्षामा के दिएको छ त भन्दा भगवानले बताए मुताबिक धर्मलाई सवर्ण गरेर आचरण गर्नुपर्ने हुन्छ। अहिले अधिष्ठान पारमीलाई उपदेश गर्दै आएको पनि के त भन्दा व्रत अधिष्ठान भनेको हामीहरूले जुन कुराको संकल्प गर्छौँ नि त्यो कुरालाई आचरण गर्नै पर्छ। आचरण नगरिकन त कुरा हुँदै हुन्न, मुखले बोल्दैमा पुरा हुने चिज होइन। जस्तो तपाईँहरूले पञ्चशीलको अधिष्ठान गर्नुहुन्छ भने त्यो शीललाई के गर्नु पर्यो? पालन गर्नु पर्यो। यहाँ आएर अधिष्ठान गरेर केही पनि हुनेवाला छैन। अष्टशीलको अधिष्ठान गर्नुहुन्छ ठुलो कुरा होइन, घरैबाट पनि अष्टशील लिएर आउन सक्नुहुन्छ, तर त्यो अष्टशीललाई के गर्नु पर्यो? पालन गर्नु पर्यो नि। बिहारमा आउँदा चाहिँ म के के नै अष्टशील लिएको भन्ने अनि अष्टशील भङ्ग गरेर बस्यो भने केही अर्थ छ त? यसलाई भनिएको व्रत अधिष्ठान भनेको पूर्ण रूपमा पालन गर्नु पर्यो। ध्यान बस्दा आधा घन्टा म नहल्लिकन बस्छु भने बस्छु, चाहे जेसुकै बितिरहेकोस्। मर्दा त हामीलाई सबै भित्र पुगिरहेको छ भने अहिले बाँचुन्जेल एकछिन उत्तम आचरणलाई आचरण गर्दाखेरि के को बिजी, के को भ्याउँदिन? भ्याउँदिन भन्ने त प्रश्नै छैन। किन नभ्याएको त भन्दा मन नभएर। के नभएर? मन भएन, मनमा संवेग जागेन, म जानुपर्छ भन्ने के त भन्दा होस आइँदैन नि त। यमराजले मलाई जतिखेर पनि आएर ढोका ढकढकाउन सक्छन् है भन्ने होस भइँदैन, हामीलाई बितिरहेको छ। मर्ने बेलामा बित्यो भन्न पाइयो त? त्यो त अवसरै छैन, मौकै छैन। भन्दा अहिले यहाँ बुवाले भन्दै हुनुहुन्छ तिमी सानै छौ बाबु, हिँड। तेमिया राजकुमार बोधिसत्वले भन्नुहुन्छ महाराज रे, हजुरले देख्नु भएको होला नि रे, माता पिताको कोखमा हाँस्दै गरेको, खेल्दै गरेको, रमाउँदै गरेको त्यो हिस्सी परेको बच्चा पनि मृत्यु भएर गएको दृश्य त देख्नु भएको होला। के हजुरले देख्नु भएको छ कि भएको छैन? त्यो बच्चा चाहिँ भर्खर केही सानै छ भनेर उमेरले के रोक्यो र उसलाई मर्नु पर्दैन भन्ने भयो र? हाँस्दा हाँस्दै गरेको, खेल्दा खेल्दै गरेको त्यो हिस्सी परेको हेर्दै माया लाग्दो त्यो बच्चा पनि के गर्नुपर्छ? मरेर जानुपर्छ। प्राणसँग कुनै पनि तपाईँ हाम्रो सम्झौता छैन। यतिन्जेल चाहिँ बाँचौँला, उतिन्जेल चाहिँ बाँचौँला भन्ने ठाउँ नै छैन। कस्तो रे त भन्दा महाराज रे, जसरी वर्षाको समयमा कलिलो घाँसहरू उम्रिन्छ, त्यो कलिलो घाँसलाई जरैबाट उखालेर मिल्काइदिए जस्तो रे। भर्खरको उमेरमा पनि प्राणीको के हुन सक्छ? मृत्यु हुन सक्छ है। त हजुरले यो दृश्य त पक्कै पनि देख्नु भएको होला। यदि त्यो लङङ खङखङ भन्ने उमेरमा पनि फेरि प्राणीहरूको के भइरहेको छ? मृत्यु भइरहेको छ। वयोवृद्ध भएर पनि प्राणीहरू के भइरहेछन्? मृत्यु भइरहेका छन्। त कसरी चाहिँ कुन कुरालाई आधार लिएर म सानो छु भनेर चाहिँ उत्तम आचरणलाई आचरण नगरिकन बस्नु महाराज? यदि उत्तम आचरणको आचरण नगरिकन बस्ने हो भने त त्यो समानको मूर्ख अर्को छैन अरे।
यो त केवल मूर्खले मात्रै विचार गर्ने कुरा हो रे। मेरो समय छ, मेरो उमेर छ, म भर्खरकै छु, म अहिले नै त मर्दिनँ भनेर कसले विचार गर्छ रे? मूर्खले। उदाहरण दिनुभएको छ। के उदाहरण दिनुभएको छ त भन्दा कुनै व्यक्ति रोगले ग्रस्त भएर हस्पिटल गयो, हस्पिटल गएर उसलाई चेक जाँच गर्दाखेरि अन्तिममा रिपोर्ट के आइदियो त भन्दा हजुरलाई त क्यान्सर भएको छ, हजुर क्यान्सर भएको छ भन्ने बित्तिकै उसले त्यो रिपोर्टलाई सुनेर के गर्छ रे त भन्दा हिजो आज त एकदमै युग वैज्ञानिक छ हैन, युग धेरै नै विकास भइसकेको छ, त क्यान्सरलाई पनि निको पार्ने औषधिहरू आइसकेका छन्, मैले यो प्रकारले उपचार गरेर चाहिँ निको हुन्छु भनेर ढुक्क हुन्छन् रे। मर्ने कुरालाई सम्झिनै चाहँदैन। मृत्यु भनेको त के जस्तो लाग्छ त भन्दा अशुभ हो। बिहान बिहानै मरेको कुरा नसुनाउन भन्छन्, त्योभन्दा शुभ समाचार के सुन्न चाहनुहुन्छ हजुरहरूले? फलानु व्यक्तिको मृत्यु भयो रे भन्ने बित्तिकै आफूतिर त्यो कुरालाई ढल्काएर हेर्नुहोस् त, ए ऊ मरेर गए जस्तै म पनि त एक दिन जानुपर्छ, म पनि त अजम्बरी त होइन नि, मेरो पनि त कुनै ग्यारेन्टी त छैन नि म कतिखेर जान्छु भन्ने कुरा। ए फलानाको मृत्यु भयो जस्तै म पनि के हुनुपर्छ, मर्नुपर्छ, मर्नुभन्दा आगावै मैले लाने सम्पत्ति चाहिँ आर्जन गर्नुपर्छ भनेर संवेग जगाइयो भने पुण्य भयो कि भएन? तर अहिले त मृत्युको समाचार आउँदा के भन्छौँ? सुन्ने बित्तिकै अझ के गरिदिनु रे? कतिले भन्ने गर्छन् कान चाहिँ टकटकाउनु रे हो। कान टकटकाएर चाहिँ के नसुनिने हो र? मृत्युको समाचार के समाचार हो? शुभ समाचार हो, संवेग जाग्ने कुरा हो। त्यसलाई तर प्राणीहरूले के लिन्छन्? ल हेर्नुहोस् है। त यसरी चाहिँ प्राणीहरू रमाइरहेका छन् रे, मृत्युलाई मननै गर्न चाहँदैनन्, भोलि नै म मरिहाल्छु कि भन्ने कुरालाई चिन्तन गर्नै चाहँदैनन् रे। भोलि नै त म मर्दिनँ हो, अहिले नै त म मर्दिनँ हो, अझै एक दुई वर्ष त म बाँच्छु, त्यो आउँछ अरे। कस्तोलाई त भन्दा मूर्ख व्यक्तिलाई। अब आफूले आफूलाई विचार गर्नुहोस् म केमा पर्छु भनेर है। त अनि भन्नुहुन्छ महाराज रे, जुन लोकमा हामी बसिरहेका छौँ नि त्यो लोकमा के सहन परेको छ त भन्दा यातना सहनु परेको छ। अरे के सहनु परेको छ? यातना। भन्नुहोला गुरुमा हामी एकदमै सुखी छौँ, हामी एकदमै सन्तुष्ट छौँ, हामी एकदमै आफ्नो पाएको जीवनमा एकदमै हामी प्रसन्न छौँ भनेर जति नै भने तापनि रे सुखी भएका प्राणीले पनि दुखी भएका प्राणीले पनि जन्मेर आएका हरेक प्राणीले के गर्नु परेको छ त भन्दा यातना सहनु परेको छ। के को यातना सहनु परेको छ तपाई हामीले भन्दा अहिले गृह त्याग गर्ने गुरुमाले पनि त्यो यातनालाई सहनु परेको छ भने धर्म सवर्ण गर्ने दाताहरूले पनि के गर्नुभएको छ? जन्मेका हरेक प्राणी भन्ने बित्तिकै कुरा सिद्धियो। के को यातना सहनु परेको छ त भन्दा मृत्युको यातना सहेर बस्नु परेको छ। र पनि हामी के हुन्छौँ? रमाएका छौँ। मेरो छोरो यस्तो भइदियो, मेरो छोरी उस्तो भइदियो, मेरो ज्वाइँ यस्तो हुनुहुन्छ, मेरा नाता नातिना यस्ता छन् भनेर उनीहरूलाई हेरेर के भइरहेका छौँ? मक्ख परिरहेका छौँ। त्यो यातनालाई यातना हो भनेर हामीहरूले दिनमा एकपल्ट पनि मनन हुँदैन। के को यातना सहनु परेको छ? मरणको, मृत्युको यातना सहेर बस्नु परेको छ। अनि हामी बसेको जुन यो लोक हो, यो लोक हामीहरूलाई लाग्छ एकदम हामी फ्रिली, फ्रिडम, एकदमै आनन्दसँग बसेको छु जस्तो लाग्छ अरे। तर हामी केमा छौँ त भन्दा बन्धनमा छौँ। केमा छौँ? बन्धनमा। के को बन्धनमा छौँ रे त भन्दा जराको बन्धनमा छौँ। आजभन्दा भोलि के भइयो? बुढो भइयो नि, जराको बन्धनले बाँधेको छ नि। आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन। आजभन्दा भोलि केसँग नजिक भइयो? मृत्युसँग नजिक भइयो। आजभन्दा भोलि के भइरहेका छौँ? बुढो भइरहेका छौँ, जराको बन्धनमा बाँधिरहेका छौँ। होला टन्जमन्ज छ होला, राम्रो खाना पाउनु भएको होला, राम्रो लाउनु पाउनु भएको होला, सुख सुविधा होला, आफ्नो कर्मको फल अनुसारको फल भोगिरहनु भएको होला। तर जति नै सुख सुविधा छ भने तापनि के को बन्धनमा छौँ? जराको बन्धनमा छौँ कि छैनौँ? जति नै यो फुलेको केसलाई काली मेहन्दी लगाउनुहोस्, उसले आफ्नो स्वभाव देखाउन छाड्दैन, छाड्दैन, उपाय नै छैन। जति नै चाउरी परेको गालालाई तन्काउनुहोस् ब्युटी पार्लरमा गएर, गालाले के स्वभाव देखाउँछ? चाउरीपन देखाउँछ नै देखाउँछ। जति नै म वयोवृद्ध हुन्न भन्नुहोस्, आजभन्दा भोलि के भइराखेको छ? आजभन्दा भोलि भनेको त धेरै लामो भयो। 24 घन्टाको समय दिएँ मैले। अघि हजुरहरू आएको 8:30 बजेको र अहिले यी 9:45 बज्न लागेको समयमा नै के भइसक्यो? बुढो भइसक्यो।
अघि उपदेश गरेको गुरुमा र अहिले उपदेश गर्ने गुरुमा नै मिल्दैन, यहाँ वृद्ध भइसक्यो। अघि उपदेश गर्दै गरेको गुरुमा र अहिले उपदेश गर्दै गरेको गुरुमामा यहाँ कतिपल्ट मरेर बाँचिसक्यो। तर हामीहरूले यो कुरालाई मनन गर्न अनि धर्ममा संवेग जाग्दैन। अनि म बिहार जानुपर्छ, मैले धर्म सवर्ण गर्नुपर्छ, मैले शील पालन गर्नुपर्छ, मैले ध्यान भावना गर्नुपर्छ भन्ने होस कसरी आउने? हामी के छौँ त भन्दा मक्ख छौँ, लट्ठै छौँ, छौँ कि छैनौँ भन्ने कुरा ऐना हेर्नुहोस्, देख्नुहुन्छ। त के को बन्धनमा रहेछौँ? जराको बन्धनमा है। के को यातना सहनु परेको छ? मृत्युको। अनि फेरि हामी लोकमा बसेर के गर्नु परेको छ रे त भन्दा यो लोकमा बसेर तपाईँ हामीहरूले दिन रात चाहिँ गुमाइराख्नु परेको छ। के गुमाउनु परेको छ? दिन रात। दिन आयो रात पर्छ, रात आयो दिन आउँछ, त्यो दिनबाट फेरि रात आइदिन्छ। दिन प्रतिदिन के हुँदै जान्छौँ? वयोवृद्ध हुँदै जान्छौँ। त यसरी दिन रात गुमाउँदाखेरि पनि हामीले के चाहिँ लगानी गर्नु परेको छ त भन्दा दिन र रातमा पनि लगानी गर्नु परेको छ अरे है। नबोल्दा त बोल्नु भएन भएन राजकुमार, जब बोलेपछि फेरि कति मनै छुने कुरा गरिदिनु भयो है, कति संवेग जाग्ने कुरा चाहिँ बोलिदिनु भयो। ल हेर्नुहोस् त, के चाहिँ लगानी गर्नु परेको छ अरे त भन्दा दिन र रातमा हामीहरूले आफ्नो यो रूप र वर्णलाई पनि लगानी गर्नु परेको छ अरे। हिजोभन्दा आज के भइयो? कुरूपको भइयो नि त, भइयो कि भइएन? यो रूप लावण्यलाई के गर्नु पर्यो? लगानी गर्नु पर्यो नि। दिन र रातमा लगानी गर्नु पर्यो कि परेन? अनि यो दिन र रातमा के पनि लगानी गर्नु परेको छ त भन्दा अरे यो दिन र रातलाई हामीमा भएको कायिक बल पनि लगानी गर्नु परेको छ। हिजोभन्दा आज के भइयो? कमजोर भइयो नि। यो हिजोको र आजको कुरालाई हजुरहरूले एक्सेप्ट नगर्नु होला, स्वीकार्न गाह्रो होला। हजुरहरू 17-18 वर्षको उमेरको र अहिलेको उमेरको बल तागतलाई एकचोटि मनन गर्नुहोस् त, छ त्यो? यो त पक्कै पनि स्वीकार्नुहुन्छ नि। अघिको र अहिलेको भन्दा चाहिँ गुरुमा त्यति साह्रो पनि नभन्नु नभन्नु होला। हुन त त्यसरी नै मनन गर्नुपर्छ, प्रत्येक क्षण प्रतिक्षणलाई नै मनन गर्ने हो। कम्तीमा त्यहाँसम्म सक्नु भएन भने त यो कुरा त एक्सेप्ट गर्नुहुन्छ नि। हामी 17-18 वर्षको उमेरमा कस्ता थियौँ र अहिले कस्तो भयो? हामीले के लगानी गर्नु पर्यो? बल तागत दिन र रातलाई के गर्नु पर्यो? लगानी गरिदिनु पर्यो कि परेन? त्यसै हाम्रो दिनरात बितेका छैनन् नि। हाम्रा यी लगानीहरू के भइरहेछन्? गइरहेका छन्, लगानीहरू खेर गइरहेका छन्। त पिता महाराजले लोकमा भएका मानिसहरू चाहिँ कस्तो रे त भन्दाखेरि पानी कम भएको पोखरीको माछा जस्तो रे। लामो समयसम्म पानी पर्दैन, खरिली लागिदियो भने त्यो पोखरीमा भएको पानीहरू के हुन्छ? सुक्छ। सुकेपछि त्यो माछाहरूलाई शास्ति हुन्छ। पानी नपाएपछि माछाहरू के हुन्छन्? मर्छन् रे। त्यस्तै जस्तो लोकमा भएका प्राणीहरू पनि पानी कम भएको पोखरीको माछा जस्तो रे के भइरहेका छन् त भन्दा पञ्चकाम गुणमा नै रमाएर मृत्यु भइरहेका छन्। यति मात्रै होइन महाराज रे, लोकमा भएका प्राणीहरू कस्तो रे त भन्दाखेरि समुद्रको पानी जस्तो रे। समुद्रको पानी कहिले पनि विपरीत दिशामा बग्यो भन्ने कुरा छैन नि, जहिले पनि कता बग्छ? ओह्रालोतिर नै बगिरहेको हुन्छ। त्यस्तै गरी हाम्रो पनि आयु कता ढल्किरहेको छ? आज भन्यो भोलि भन्यो, आजको यो वर्ष भन्यो भोलिको अर्को वर्ष भन्यो, वर्ष दिन पुग्दाखेरि ह्याप्पी बर्थडे भन्यो, बर्थडे केक काट्यो। बर्थडे केक काटेर रमाउने ठाउँ छ कि संवेग जगाउनु पर्ने? यसो भन्दैमा फेरि बर्थडे केकै नकाट्नुहोस्, रमाइलो नगर्नुहोस् भन्न चाहेको होइन। मुख्य कुरा के त भन्दा ए म त मर्न पो एक वर्ष नजिक भएछु त भनेर संवेग जगाएर त्यो ह्याप्पी बर्थडेको दिन बरु अष्टशील कहिले पनि लिएको छैन भने बर्थडेको दिन त अष्टशील धारण गर्नुहोस्, अष्टशीललाई अधिष्ठान गर्नुहोस्। बर्थडेको दिन अरू दिन ध्यान बस्न भ्याउनु भएन भने पनि ह्याप्पी बर्थडेमा एक घन्टा अधिष्ठान गरेर आफ्नै घरमै भए पनि ध्यान बस्नुहोस्। लाने सम्पत्ति त यो होइन र। कम्तीमा कोही पनि आउन सक्नु भएन, कोही पनि जान सक्नु भएन, दान पुण्य गर्नको निम्ति कुनै पनि स्थानमा पुग्न भ्याउनु भएन भने घरमै भगवान शास्तालाई पानी भए पनि दान गर्नुहोस्। हुन्छ कि हुँदैन? तर अहिले त बर्थडेमा त्यो संवेग जाग्छ कि रमाइलोतिर नै मन जान्छ? रमाउने ठाउँ त छैन। एक वर्ष के भइयो? एक दिन होइन, एक हप्ता होइन, एक महिना होइन, एक एक वर्ष चाहिँ के भइएको छ? मर्न नजिक भइएको छ है। अनि त्यो छालमा आएको, जुन समुद्रमा आएको छालले के पनि गर्छ रे त भन्दा त्यहाँ भएका सानातिना रुख बोट बिरुवाहरूलाई पनि सबै छालले सोर पारेर बगाइदिन्छ। अरे बगाउँछ कि बगाउँदैन? त्यस्तै गरी प्राणीहरूलाई पनि मृत्युरूपी छालले के गरिदिन्छ त भन्दा सोर सार पारेर बगाएर लैजान्छ। सानो पनि भन्दैन, ठुलो पनि भन्दैन, वयोवृद्ध पनि भन्दैन, भन्छ। सोर्छ कि सोर्दैन? त एक दिन हामी पनि सोराई खानुपर्छ कि पर्दैन? अद्वितीय सम्मा सम्बुद्धलाई त यो कुराबाट मुक्त हुनु भएन, अन्तिम मृत्युशय्यामा लेट्न पर्यो भने हामी को हौँ त? हामी पनि के हौँ त भन्दा सोराई खाने प्राणी नै हौँ। कम्तीमा पनि यो जीवनमा हामीहरूले आफ्नो भरोसा, आफ्नो त्राण, आफ्नो टापु चाहिँ यदि दरिलो बलियो बनाइएको छ भने जतिसुकै छाल आए तापनि जन्मेर आएका प्राणी हरेकलाई मर्नु त छँदैछ। मृत्यु पश्चात पनि हाम्रो के हुन्छ त भन्दा सुगति हुन्छ। यदि यो कुरामा संवेग जागेन, कुशल पुण्यहरू गरेको छैन भने त छाल त खाइन्छ नै खाइन्छ। त्यो छालको सँगसाथमा फेरि के पनि गर्नुपर्ने हुन्छ, दुःख कष्ट पनि भोग गर्नुपर्ने हुन्छ है। त यसो भन्दा पिता महाराजलाई उहाँले उपदेश गरिदिनु भयो। पिता महाराजले भन्नुहुन्छ अझै पनि त्यही कुरालाई लिएर, होइन बाबु तिमी भर्खरै सानै छौ, यस्तो कुरा नगर, हिँड राजमहलमा, तिमीलाई मैले राज्य सुख दिन्छु, राजा बनाइदिन्छु भनेर त्यही कुराद्वारा फेरि के गर्नुभयो, छोरालाई सम्झाउनु भयो। तेमिया बोधिसत्व राजकुमारले भनिदिनुहुन्छ, भो महाराज रे, हजुरले छोरा तिमीले यो कुरा लिय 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 भन्दै जुन कुरा दिइरहनु भएको छ त्यो कुरा भनेको कुनै पनि भरपर्दो छैन अरे, सबै बिग्रेर जाने कुराहरू दिइरहनु भएको छ अरे। के भएर जाने कुरा? र लोकमा भएका प्राणीहरूलाई चाहिँ के चाहिएको छ? त्यही पद प्रतिष्ठा चाहिएको छ कि छैन? हरेक ठाउँमा त्यही कुरा खोजेका छन् कि छैनन्? कुर्सीको खोसाखोस लुटालुट भएको छ कि छैन? अहिले उहाँलाई जुन राजा बनाइदिन्छु भन्दै हुनुहुन्छ, तर उहाँले के भन्दै हुनुहुन्छ? त्यो के हुने चिज हो रे? बिग्रिने चिज हो रे, नासिने चिज हो रे। यो बिग्रिने चिज, नासिने चिज मलाई किन दिइरहनु भएको छ महाराज रे? हजुरले जुन अर्धाङ्गिनी, छोरा छोरी, राजपाट, धन सम्पत्ति, सजीव निर्जीव वस्तु भन्नुभयो नि, त्यो सबै के हुन्छ रे त भन्दा बिग्रिन्छ अरे। के हुन्छ? बिग्रिन्छ। एक्लै हुँदा आफ्नै शरीर एउटाको मात्रै दुःख थियो। एक्लोबाट जब विवाह गरेर दुईजना भइयो, त्यो व्यक्तिलाई नदेख्नुन्जेल नचिनुन्जेल उसको विषयमा कुनै पनि पिर पनि थिएन, चिन्ता पनि थिएन, केही टेन्सन पनि थिएन थियो त। जब आफ्नो अर्धाङ्गिनी, आफ्नो श्रीमान भएर आए भन्ने बित्तिकै उसको पिर पनि थप्यो कि थप्पेन? एक्लै हुँदाखेरि एउटा पिर थियो, विवाह गर्ने बित्तिकै कतिवटा पिर भयो? दुईटा पिर। त्यहाँबाट सन्तान जन्मेर आउँछन् अनि सन्तानको पिर, अनि पिर त के हुँदै जान्छ? खप्टेको खप्टै, थप्पेको थप्पै। एउटा सन्तान भयो एउटाको पिर, दुईटा सन्तान भयो दुईटाको पिर। पिर बढ्छ कि बढ्दैन? त्यही नाता नातिना देख्न नपाउँदा नजन्मिन्जेलसम्म छैनन् मेरोमा नाता नातिना, जन्मेको छैन भन्दाखेरि एउटै पिर थियो अरे, छैन भन्ने। के पिर थियो? छैन भन्ने एउटै पिर थियो। तर भएर आउँदा चाहिँ घर थिएन, घर थिएन भन्ने एउटै पिर थियो। घर भएर आयो, पिर कति थप्यो? गाडी थिएन, गाडी थिएन, एउटै थियो पिर, थिएन छैन बस भयो नि त। तर गाडी भएर आयो कति पिर? कसैले कोतारिदिने हो कि, कसैले ढुङ्गा हानेर फुटाइदिने हो कि, बाहिर राख्दा पनि झुकझुक, आफ्नोमा पार्किङ छैन, आफ्नोमा राख्ने ठाउँ छैन। ऋण त लियो, सुख हुन्छ कि भनेर लिएको, त्यसैबाट के भयो? अनि त्यो गाडीको लागि भए पनि सीसीटीभी के हेर्न पर्यो, राख्न पर्यो कि परेन? ल हेर्नुहोस् त, फेरि चिन्ता बढ्यो कि बढेन? यहाँ त मैले तपाईँहरूलाई संक्षिप्त रूपमा हल्का फुल्का मात्रै भनिदिएँ, यसलाई अब हजुरहरूले आफै विस्तृत रूपमा बुझेर हेर्नुहोस्, हो होइन भन्ने कुरा। एक्लै हुँदा कतिवटा पिर, आफू एक्लोको पिर थियो, ठिकै थियो, एक्लोको पिर त सबैलाई हुने नै भयो। अनि विवाह गर्ने बित्तिकै के भयो? हुन त त्यो व्यक्तिलाई हिजो अस्ति पनि देखेकै हो, कुनै पनि पिर लाग्दैन थियो, कुनै पनि स्नेह थिएन, कुनै पनि टेन्सन थिएन, तर त्यही व्यक्तिसँग आफ्नो सम्बन्ध गाँसिँदा के भइदियो? पिर थपियो। अनि त्यहाँबाट सन्तान जन्मिए, फेरि त्यही सन्तानको नआउन्जेलसम्म केही पिरै थिएन, आएपछि के भयो? पिर थपियो। त्यो पिर पनि एउटा हो त भन्दा त्यो सन्तानको कारणबाट कति पिर आउँछ आउँछ अरे, आउँछ कि आउँदैन? त हजुरले भन्दै हुनुहुन्छ मलाई आऊ बाबु तिमी राजपाट लिएर राज्य सुख भोग गरेर अर्धाङ्गिनी छोराछोरी इष्टमित्र बन्धु बान्धव सजीव निर्जीवसँग चाहिँ रमाएर बस, त्यो सबै के हुनेवाला हुन्? विनाश भएर जानेवाला छ, बिग्रेर जानेवाला छ। त्यो चिजमा म कसरी रमाएर बसौँ महाराज, जो कि अहिले म जे छु जस्तो छु सन्तुष्ट छु, म खुसी छु, नभएको पिर मैले किन खोज्ने?
हजुरलाई कस्तो लाग्छ? यदि छोराछोरीले विवाह गर्न मानेनन् भने के गर्नुहुन्छ? नसोधौँ नसोधौँ है, हुँदैन बाबु हुँदैन, विवाह त गर्नुपर्छ। यदि हजुरहरूका छोराछोरीले चाहिँ म गुरुमा लाएर जान्छु, म भन्ते भएर जान्छु, म गृह त्याग्छु भने दिनुहुन्छ? मेरो त बल्ल बल्ल एउटै सन्तानको नाममा एउटै छ, कहाँ हुन्छ र? दिने कि नदिने? बोल्नै सक्नु भएन है, त कति गाह्रो। त जान्छु भने दिन्छु भन्नुको लागि उनीहरूलाई पनि त सत्सङ्गत गराउनु पर्यो, बिहारमा ल्याउनु पर्यो, उपदेश सुनाउनु पर्यो, अनि बल्ल उनीहरूमा पनि त्यो ज्ञान आउँछ। त्यसै त कहाँ हुन्छ र त? अहिले त छोराछोरीले बुझेर त्याग्छु भन्दा पनि मातापिताले दिनुहुन्न। यदि मातापिताले जा बाबु त त्यागेर जा भनेर कुरा बुझेर जा भन्दा पनि छोराछोरीले नबुझेको हुँदा त्याग्नै चाहँदैन। त अहिले यहाँ पिता महाराजले भन्नुभयो आऊ सबै सुख सुविधा भोग गर, छोराछोरी सन्तान जन्माऊ, त्यसपछि बल्ल के गर, गृह त्याग गरेर जाऊ। तर पिता महाराजले दिनुभएको जति पनि सम्पत्ति छ त्यो सबै के हुनेवाला हो रे? बिग्रेर जानेवाला छ। त्यो सम्पत्तिको कारणले गर्दा म शोक पीर चिन्तामा डुब्नु पर्नेछ। त्यो सम्पत्ति पाउँदाखेरि एकछिन त के के नै खुसी रमाइलो हो कि हो कि झैँ त हुन्छ अरे। जब त्यो सन्तान त्यो सम्पत्तिलाई गुमाउनु पर्दाखेरि दुःख कति छ। त्यही भएर भनेको हजुरहरूलाई दैनिक जीवनमा कमसेकम आफ्ना प्रियजनहरूसँग एक दिन चाहिँ म बिछोडिनुपर्छ है भन्ने कुरा मनन गरिराख्नुहोस्। किन? घटना घट्नेवाला छ, ढिलो चाँडो मात्रै फरक, घटना घट्नेवाला छ। आमाले पहिला सन्तानलाई छोडेर जाने हो कि सन्तानले चाहिँ पहिला मातापितालाई छाडेर जाने हुन् कि? अहिले यहाँ भन्दैछौँ नि, उमेरको कुनै पनि भरोसा लिन योग्य छैन। त्यतिखेर विलाप गरेर, सन्ताप गरेर, रुएर कराएर त मरेको व्यक्ति फर्केर आउनेवाला पनि छैन। त्यतिखेर हामीहरूले आफूले आफूलाई के द्वारा सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ त भन्दा धर्म बाहेक अरू कुनै पनि उपाय छैन। धर्मले मात्रै मनमा बिझेको त्यो शोकरूपी काँडालाई निकाल्न सक्छ, अरू कुरा कहिले पनि तपाईँहरूको शोकलाई हटाइदिन सक्दैन। त्यसको निम्ति अहिलेबाट नै के गर्न सक्नु पर्यो? अभ्यास गर्न सक्नु पर्यो नि। अहिले नाता नातिना पाउँदा जति रमाउनु भएको छ, जति खुसी हुनुभएको छ, जति घर उज्यालो भयो भनेर प्रसन्न हुनुहुन्छ, एक दिन मैले उनीहरूलाई गुमाउनु पर्छ है भन्ने कुरालाई पनि चिन्तन मनन गरिएको छ भने त्यो घटना नघर्देला, त्यस्तो प्रकारको दुःख भोग गर्न नपर्ला। तर नपर्ला भनेर हुँदैन, घटना घट्न सक्छ कि सक्दैन? सक्छ। त्यो बेलामा आफूले आफूलाई सम्हाल्न पर्यो कि परेन? आफूले आफूलाई ओभात उपदेश दिन पर्यो कि परेन? त्यस्तो नहोस् भनेर इच्छा गर्ने हो, प्रार्थना गर्ने हो, कामना गर्ने हो, तर घट्ने घटना त नघटी छाड्छ त? छाड्दैन नि। त्यतिखेर हामीहरूलाई साथ दिने भनेको के मात्र छ? एक मात्र धर्म, त्यो बाहेक अरू उपाय छैन। त महाराज यस्तो बिग्रिने चिजबाट मलाई किन आह्वान गरिरहनु भएको छ? म लिन चाहदिनँ। महाराज एउटा कुरा मैले बिर्सेको छैन अरे। के कुरा बिर्सेको छैन रे त भन्दा एउटा कुरा नबिर्सेको चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि मृत्युराजले मलाई एक दिन लानुहुन्छ भन्ने कुरा मैले बिर्सेको छैन अरे। कसले? मृत्युराजले मलाई एक दिन लानुहुन्छ भन्ने कुरा मैले बिर्सेको छैन महाराज रे। यस्तो मरणरूपी शरीरलाई धारण गरेर पनि के रमाउनु, के खुसी हुनु? ल हेर्नुहोस् त, हामी पनि एक दिन के हुनुपर्छ? अनि यो मरणरूपी शरीरलाई बोकेर के रमाउने खुसी हुने ठाउँ छ र? त्यो कुन बेला संवेग जाग्छ त भन्दा धर्म बुझ्यो, धर्मको मनन भइदियो, चिन्तन भइदियो भने संवेग जागेर त्यो कुरा बुझ्न सक्छौँ। यदि होइन भने त यति राम्रो मनुष्य जीवन, यति रमाइलो जीवनलाई पनि गुरुमाले कस्तो भन्नुभएको भन्नुभयो। यथार्थमा हो कि होइन? रमाउने रमाइलो मान्ने ठाउँ केही पनि छैन। किन? मृत्युराजले त हामीलाई छाड्दैन, एक दिन हामीलाई के गर्छ? लैजान्छ नि। महाराजले कस्तो त भन्दा बिहान देखेको व्यक्ति साँझ हराउँछन् रे, साँझ देखेको व्यक्ति बिहान हराउँछन् रे। यो कुरालाई हजुरहरूले धरान नगरलाई मात्रै हेर्दाखेरि स्वीकार्न गाह्रो पर्ला, नेपाल एउटा राष्ट्रलाई मात्रै हेर्दाखेरि स्वीकार्न गाह्रो पर्ला, तर विश्वलाई चाहिँ आफ्नो अधीनमा राखेर एकचोटि निहालेर हेर्नुहोस् त, बिहान देखेको व्यक्ति साँझ हराएको छ कि छैन? साँझ देखेको व्यक्ति बिहान हराएका छन् कि छैन? जीवन डरलाग्दो भयावह छ कि छैन? अहिले हामीले त सानो सीमित ठाउँलाई मात्रै हेर्दाखेरि यो कुरा त होइन कि जस्तो तपाईँहरूलाई लाग्न सक्ला। अहिले जसरी वर्षाको समयमा विभिन्न दुर्घटनाको कारणले गर्दाखेरि मानिसहरू मृत्यु भइरहेका छन्। त्यो मृत्यु हुनेमा हाम्रो आफ्नो भन्ने मान्छे परेको छैन नि, त्यही भएर हामी के गर्न सकेका छौँ? हाँस्न सकिरहेका छौँ। यदि त्यो घटनामा आफ्नो व्यक्ति चाहिँ पर्यो रे भन्ने बित्तिकै हामी के हुन्छ? ल हेर्नुहोस्, दुःख केले ल्याएको? केले? मेरोले ल्याएको नि। केले ल्याएको? मेरो। अहिले यतिका व्यक्ति मर्दाखेरि हजुरहरूलाई शोक पीर चिन्ता छ, तर त्यसमा मेरो चाहिँ आफ्नो एकजना पर्दियो भने के हुन्छ? के हुन्छ? खान बिर्सिन्छ, होस गुमाउन पुगिन्छ, नभएको शोक पीर चिन्ता थपेर आउँछ। आउँछ कि आउँदैन? केले ल्याएको पीर चिन्ता हो? मेरोले। मेरोले भन्नुहोस्, प्रेमले भन्नुहोस्, मायाले भन्नुहोस्, स्नेहले भन्नुहोस्। त्यही भएर भगवान शास्ताले उपदेश गर्नुभएको छ नि, पेमतो जायति शोको पेमतो जायति भयं पेमत विपमतस नथि शोको कुतो भयं। पेमतो जायति शोको, प्रेमको कारणले नै शोक उत्पन्न हुन्छ। के को कारणले? प्रेमको कारणले शोक उत्पन्न हुन्छ। अरे है, हुन्छ कि हुँदैन भन्ने कुरालाई मनन गर्नुहोस्। आफूलाई मनपर्ने व्यक्ति, आफूलाई प्रिय लागेको व्यक्तिलाई छाड्न पर्यो भने कस्तो हुन्छ? शोक हुन्छ कि हुँदैन? पेमतो जायति शोको पेमतो जायति भयं, प्रेमको कारणले नै के उत्पन्न हुन्छ त भन्दा भय उत्पन्न हुन्छ। के उत्पन्न हुन्छ? भय। अहिले यो समयमा आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो सन्तान चाहिँ कतै गइदे भने त्यो गन्तव्यमा नपुगुन्जेलसम्म के हुन्छ? भय हुन्छ कि हुँदैन? मनमा ढुक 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 त्रास त्रास भइराख्छ कि राख्दैन? केले ल्याएको शोक हो? केले ल्याएको भय हो? प्रेमको कारणले, स्नेहको कारणले, मेरो कारणले। ऊ मेरो हो नि त, हो कि होइन? पेमतो जायति शोको पेमतो जायति भयं पेमतो विपमोतस नथि शोको कुतो भयं। जुन व्यक्ति प्रेमबाट मुक्त भएर बस्छ अरे त्यो व्यक्तिलाई नथि शोको कुतो भयं, कहाँको शोक, कहाँको पीर, कहाँको चिन्ता र किन? उसमा प्रेम नै छैन भन्ने बित्तिकै सिद्धियो नि। शोक पीर चिन्ताबाट ऊ के भयो? मुक्त भयो। त महाराज, हजुरले मलाई जुन कुराले आह्वान गरिरहनु भएको छ त्यो कुरा सबै के हुनेवाला छन्? नष्ट भएर जानेवाला छन्, विनाश भएर जानेवाला छन्, सबै बिग्रिएर जानेवाला छन्। यो बिग्रिने चिजबाट मलाई किन आह्वान गरिरहनु भएको छ? कुनै पनि चिज स्थिर बनेको छैन। त्यही चिजलाई नपाउँदा पनि त्यत्तिकै मनमा शोक पीर चिन्ता हुन्छ भने त्यही चिजलाई प्राप्त गर्दा झन् शोक पीर चिन्ता के भएर आउँछ? अझै बढेर आउँछ, अझै थपेर आउँछ। नहुँदा छैन भन्ने एउटै पिर थियो, ठिकै थियो, एउटै पिरमा बाँचेका थियौँ भने हुँदाखेरि हजार पिर थपिन्छ, हो कि होइन? त महाराज, मलाई यस्तो नश्वर हुने चिजबाट आह्वान नगर्नुभयो। अहिले भन्नुभयो बिहान देखेका व्यक्ति साँझ हराउँछन्, साँझ देखेका व्यक्ति के हुन्छन् रे? बिहान हराउँछन् रे। र अर्को कुरा महाराज रे, म कस्तो भइसके त भन्दाखेरि मलाई कुनै पनि यो कुरा चाहियो भन्नेबाट चाहियो भन्ने नै छैन अरे, चाहियो भन्ने त्यो इच्छाबाट नै म के भएको छु? मुक्त भएर बसेको छु। उदाहरण के दिनुभयो त भन्दा महाराज रे, जस्तो कुनै चोरले चोरी काम गर्छ नि, के को निम्ति? केही कुरा पाउनको निम्ति होइन त। केही कुरा चाहिँ मैले पाउँछु भन्दा ऊ चोर्न जाने हो नि त। चोर्नु भनेको राम्रो कि नराम्रो? नराम्रो हो, अन्याय हो, अत्याचार हो, होइन त? तर उसले केही कुरा पाउँछु भनेर चोर्न गएको छ भने अहिले हजुरहरूले पनि त केही कुरा हासिल गर्न, केही कुरा पाउँछु भनेर नै केही गरिरहनु भएको छ कि छैन? कि त्यसै काम गरेर बस्नुभयो? हजुरहरूले काम गर्नुमा के छ? केही त मैले पाउँछु भनेर गर्नुभएको होइन र। अन्तिममा त्यो चोर र हजुरहरूले जुन इच्छा गरेको हो, जे केही कुरा पाऊँ भनेको त्यो त के हो? सेम सेम हो। उसले पनि केही कुरा पाउनको लागि चोरेको हो, तपाईँहरूले पनि केही कुरा पाउनको लागि काम गर्नुभएको। र यहाँ अन्तर के छ त भन्दा चोरले गरिएको चोरी कर्म भन्ने बित्तिकै के हो? नराम्रो हो, अन्याय हो, अत्याचार हो, अधर्मपूर्वक आर्जन गरिएको सम्पत्ति हो भने हजुरहरूले जुन प्राप्त गर्न पाऊँ भनेर गरेको चाहिँ मानिलिउँ न्याय होला, धर्मपूर्वक आर्जन गर्नुभएको होला। तर धर्मपूर्वक न्यायपूर्वक भन्दा भन्दै कहिलेकाहीँ त्यो इच्छाको वशमा परेर अत्याचार अन्याय पनि हुन पुग्छ कि पुग्दैन है? म त यो चाहियो भन्नेबाट नै के भइरहेको छु? मुक्त भएको छु महाराज। बुझ्नुभयो?
कि गाह्रो गाह्रो हो? चाहियो भन्ने कुराबाट नै के भइरहेको छु? मुक्त भएको छु त मलाई कुनै पिर चिन्ता छैन। त महाराज रे मृत्युराजसँग सम्झौता छैन भन्ने कुरालाई चिन्तन मनन गरेर पनि हामीहरूले गर्नुपर्ने कामलाई आजै गर्नुपर्छ है रे। यसमा तेमिय बोधिसत्वले के भन्नुहुन्छ त भन्दा अजेव केचङ आत्तपङ, आत्तपङ भनेको एकदम हुरिया बढाएर पुरुषार्थ गरेर अजेव भनेको आजै नै रे, केचङ भन्ने काम चाहिँ गर्नुपर्छ है रे। अजेव केचङ आत्तपङ को जन्या मरणा सुवे है, बुझिन्छ होला पाली। को जन्या मरणा सुवे, कसले जानेको छ र मृत्युलाई कसले देखेको छ र रे। अजेवं केचङ आत्तपङ को जन्या मरणा सुवे, कसले देखेको छ मृत्युलाई, कसले देखेको छ मर्नलाई रे। गर्नुपर्ने काम त आजै गर्नुपर्छ, भोलि कसैले देखेको छैन अरे। भोलि किन त भन्दा भोलि आउन त कति चाहिन्छ, 24 घण्टा पार लाग्नुपर्नेछ नि। त्यही भएर अग्र महापण्डित विमल भन्तेज्यूले के भन्नुहुन्छ त भन्दा उपासक उपासिकाहरू हो रे, आज र भोलि कुन चाहिँ नजिक छ अरे? के उत्तर दिनुहुन्छ? भोलि त आइहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो र, होइन र? त भन्तेजीले भन्नुहुन्छ उपासक उपासिकाहरू हो रे, भोलि आउनको निम्ति त 24 घण्टा पार लगाउनु छ। दिनको समय बिते तापनि रातको 12 घण्टा त अझै के गर्नु पर्यो, पार लगाउनु पर्यो रे, अनि बल्ल भोलि आउँछ अरे। अहिले त सरी भन्तेले सोध्नु भएको अर्को जन्म र भोलि चाहिँ कुन नजिक भनेर सोध्नुभयो। के सोध्नु भएको? अर्को जन्म र भोलि चाहिँ कुन नजिक, कुन नजिक होला? हामीले त भोलि नै नजिक भन्छौँ नि, किन भोलि त छाटिहाल्छ। भन्तेजीले भन्नुहुन्छ भोलि भनेको 24 घण्टा बिताउनु पर्छ, भोलि बिहान हुनको निम्ति पनि रात सिङ्गो बाँकी छ। त अर्को जन्म भनेको त प्राणी यहाँ मर्ने बित्तिकै तुरुन्तै के हुन्छ, अर्को जन्म भइदिन्छ। के चाहिँ नजिक छ? हामीले त लास यहाँ छ भनेर मक्ख पर्छौँ, यहाँ सास जाने बित्तिकै उता अर्को जन्म भइसक्यो। कोही पनि अर्किने भन्ने ठाउँ नै छैन। आँखा झिमझिम गर्न यो चुड्की बजाउन बरु समय लाग्ला रे, त्योभन्दा चाँडो अर्को जन्म पाइसकेको हुन्छ। यहाँ त्यो लास त्यत्तिकै गइरहेको छ, उसको सद्गत गर्न पाइएको छैन, तर उसको के भइसक्यो, अघि मर्ने बित्तिकै जन्म भइसक्यो। यो कुरालाई नबुझ्दाखेरि हजुरहरूले के लिनुहुन्छ? 7 दिनसम्म घुम्छ, कसैको 13 दिनसम्म घुम्छ, कसैलाई आएर के भयो, यो भयो, त्यो भयो, म मरेको मान्छे कहाँ गएर के जन्म भइसक्यो भन्ने कुरा केही थाहै छैन। च्युति चित्त हुने साथ नै प्रतिसन्धि चित्त तुरन्तै हुन्छ, त्यो बिचमा कुनै पनि ग्याप भनेकै छैन। टेकेको हातलाई उठाउन बरु समय लाग्ला अरे, त्योभन्दा चाँडो अर्को जन्म हुन्छ। बुझ्नुभयो? त्यही भएर भगवान बुद्धले दिनुभएको शिक्षामा के शिक्षा हो त भन्दा अनात्मा शिक्षा। के शिक्षा? र हजुरहरूले के लिनुहुन्छ? यहीँ त फेल खान्छ। अनि बुद्ध शिक्षाबाट तपाईँहरू नजिक हुँदा हुँदै पनि के हुनुहुन्छ? टाढिनुहुन्छ। भगवान बुद्धले के उपदेश गरेर जानुभयो त भन्दा दुःख। हजुरहरूले के लिनुहुन्छ? सुख। भगवान बुद्धले के उपदेश गरेर जानुभयो? अनित्य। के उपदेश? अनित्य। हजुरहरूले के लिनुहुन्छ? नित्य। भगवान बुद्धले उपदेश गरेर जानुभयो के उपदेश? अनात्मा, आत्मा छैन है। हजुरहरूले के लिनुहुन्छ? नित्य आत्मा फेल खान्छ यहीँ। बुद्धले दिनुभएको मूल शिक्षालाई नै हामीले बुझेनौँ। दिनु चाहनुभएको शिक्षा चाहिँ मूल यो हो, अनित्य छ, अनि के छ? अनात्मा छ, दुःख छ। तर हामीले के लिन्छौँ? नित्य छ, सुख छ, आत्मा छ, गइयो नि त। अनि धर्मको आचरण कतिखेर गर्ने? भगवानले बताउनु भएको शिक्षालाई हामीले बुझ्नै सकेनौँ है। त अहिले यहाँ बोधिसत्वले भन्दै हुनुहुन्छ, आफ्ना पिता महाराज लगायत सम्पूर्ण राष्ट्रवासीलाई उपदेश गर्दै हुनुहुन्छ, को जन्या मरणा सुवे, भोलि मरिन्छ भन्ने कुरा कसले देखेको छ र? अरे अजेवं के चङ आत्तपं, गर्नुपर्ने काम आजै गरिहाल। अरे नहिनो सङ्गरते न महासेने न मच्चुना, मच्चुना भन्ने महासेन भएको मृत्युराजसँग कसले सम्झौता पत्र गरी आएको छ र? गरी आइएको छ? छैन नि। हजुरहरूले ब्याङ्क ब्यालेन्स गर्दाखेरि, आफ्नो जन्म दर्ता गर्दाखेरि हैन, सबै मिति तिथि बार आदि इत्यादि हालेर सम्झौता पत्र गरेर चाहिँ आफ्नो कुनै पनि चिजलाई काम अगाडि बढाउँदा सम्झौता पत्र कति महत्त्व हुन्छ भन्ने कुरा गृहस्थमा हुनुहुन्छ, राम्रोसँग थाहा होला। तर हामीहरूले जुन मृत्युराजसँग सम्झौता पत्र गर्नुपर्ने थियो तर त्यो हामीले गरेर आइएन।
त्यही भएर गर्नुपर्ने काम अहिले नै, भोलि पनि नभन अरे, अहिले नै गरिहाल अरे। मृत्युराजसँग कुनै पनि सम्झौता छैन भन्दा यसरी बोधिसत्वको उपदेशलाई सुनेर महाराज महारानी लगायत सम्पूर्ण राष्ट्रवासीहरूले त्यागे रे। हाम्रा तेमीय बोधिसत्वसँग नै गृह त्याग, राज्य नै नफर्किकन त्यहीँ बसेर तपोचारण गरेर बसे सम्पूर्ण एउटा सिङ्गो राष्ट्र। अनि त्यो राष्ट्र चाहिँ यसरी गयो रे भन्दाखेरि अर्को राष्ट्रलाई त्यो राष्ट्र आक्रमण गर्न के भयो? सजिलो भयो नि त, युद्ध गर्नै परेन। त्यो राज्य चाहिँ लिन्छु भनेर आउँदाखेरि त्यो राज्यमा कोही पनि नभएको हुँदाखेरि कति वैराग लाग्दो, कति उराट लाग्दो छ होला भन्ने कुरा एकचोटि अब मनन गर्नुहोस्। धरान नगरमा चाहिँ सबै कोही पनि रहेनन्, कोही पनि छैनन् र आफू एक्लो भयो भने कस्तो होला, कस्तो चाहिँ हुन्छ होला? अहिले सबैजना छोङ्ग, यो पनि मेरो ग्राउन्ड पा, त्यो पनि मेरो ग्राउन्ड पा, यो जग्गा पनि मेरो भइदियो हुन्थ्यो, त्यो जग्गा पनि मेरो भइदियो हुन्थ्यो, यो पनि मलाई कम भएछ, त्यो पनि मलाई कम भएछ, तर सबै छोडेर गए, तपाईँ एक्लै हुनुहुन्छ, सबै तपाईँको। अब के गर्नुहुन्छ? बस्न मन लाग्छ? लाग्छ? लाग्दैन नि। त्यो सम्पूर्ण राज्य नै छोडेर गएको देख्दाखेरि अर्को राज्य लिन भनेर आएको उसलाई त वैराग्य जागेर आयो, के लिनु हो, उहाँहरूसँगै म पनि त्याग्छु। यसरी त्याग्दै गएको सातवटा राष्ट्रले त्यागे। कतिवटा? सातवटा। त उहाँहरू बस्ने ठाउँ 3 गाउँ प्रमाणको ठाउँ भनेको सानो क्षेत्रफल होइन, 3 गाउँ। र उनीहरूलाई बस्न खान, उहाँहरूलाई कुटी आदि इत्यादि र खानाको निम्ति कसले चाहिँ सहयोग गर्यो त भन्दा शक्र देवेन्द्र प्रमुख विश्वकर्माहरूले चाहिँ आएर उहाँहरूको खानपिन र बस्नको निम्ति सबै सेवा सुविधाहरू गरिदिएका थिए। त्यही भएर शीलवान भएर बस्नुहोस्। शीलवान हुनुभयो भने देउताले पनि के गर्छन्? रक्षा गर्छन्। हजुरहरूले देउतालाई गएर बार बार कति भनिराख्नु है, बुझ्नु सबैहरूले। देउतालाई तपाईँले दिने के हो त भन्दा पुण्य। के हो? पुण्य दिनुपर्छ, नदिनुहोस् भनेको होइन। कुरा बुझ्नुभयो? तपाईँहरू शीलवान हुनुभयो भने तपाईँहरूलाई के गर्छन्? देउताले रक्षा गर्छन्। अहिले हेर्नुहोस् त, सम्पूर्ण सातवटा राष्ट्रगृह त्याग गरेर जाँदाखेरि उहाँहरूलाई कति कुराको खाना चाहियो, एक छाक भए पनि बस्नको निम्ति कुटी चाहियो, त्यो सबै कसले प्रबन्ध गरिदियो? शक्र देवेन्द्रको आदेशमा विश्वकर्माले आएर चाहिँ तयार गरिदिए। ल हेर्नुहोस् त, के को तेज हो त भन्दा शीलको तेज, उहाँहरूको तपको तेज। त्यही भएर आफू शीलवान भएर बस्नुहोस् न। हरेक देवताहरूले हजुरलाई के गर्छन्? सुरक्षा दिन्छन्। अहिले त हजुरहरूले कुरै बुझ्नुहुन्न, कुरै बुझ्नुहुन्न। अनि देवताहरू रिसाउने काम गरिदिनुहुन्छ, अनि यस्तो भयो, त्यस्तो भयो, उस्तो भयो भनेर सुनाउनुहुन्छ। घटना त गर्छ नि। हजुरहरू शीलमा बस्ने, बिचरा देवताहरूलाई शील पालन गर्ने अवसर छैन, अनि ती देवताहरूलाई गएर तपाईँले ढोकिदिने बित्तिकै के हुन्छ? छप्पर हाने जस्तो हुन्छ अरे है। त उहाँहरूलाई भनेको हामीले के दिने हो? पुण्य दिने हो, दिनुपर्छ। कहिलेकाहीँ तपाईँहरूलाई धूप दीपहरू त्याग गर्न मन लाग्छ भने दिन सक्नुहुन्छ, दान होइन, त्याग्ने हो उहाँहरूलाई। ल है, मैले धूप दीप चाहिँ त्याग्दिएको छु, तपाईँहरूले पनि लोकमा अद्वितीय सम्मासम्बुद्ध उत्पन्न हुनुभएको छ, उहाँलाई यो धूप दीपद्वारा चाहिँ पूजा गर्नुहोस् भनेर छोडिदिने हो। र अनि आज मैले प्राप्त गरिएको पुण्य तपाईँहरूलाई पनि सेयर गर्छु, विभाजन गर्छु, साधुकार गर्नुहोस्। उहाँहरूलाई गर जम्ले हात गर्ने होइन। बुझ्नुभयो? कुरा बुझ्नुभयो भने सजिलो छ, कुरा बुझ्नु भएन भने फेरि गुरुमाले त देवताहरूलाई अपमान गर्नुभयो भन्नु होला, होइन। हामीले त परित्राण पढ्दा पहिलो सुरुमै के भनिन्छ त भन्दा सामन्त चक्रवालेसु भनेर देवतालाई आह्वान गरिन्छ। लु आऊ है, यहाँ बुद्धको शुद्ध बुद्ध वचन चाहिँ प्रकट गर्न गइरहेका छौँ, आउनुहोस् सबै देवताहरू हो, यहाँ आएर सुन्नुहोस्। तपाईँहरू पनि दुःखमा दुःखको दलदलमै हुनुहुन्छ, त त्यो दुःखको भमरीबाट मुक्त हुनको निम्ति भगवान शास्ताले दिएको ज्ञानलाई आचरण गर्नुहोस् भनेर उहाँहरूलाई आह्वान गरिन्छ। आह्वान गरिसकेपछि पछि पुण्य विभाजन गरेर विदा पनि गरिन्छ। त हजुरहरूले कुरा बुझ्नुहुन्न। देवताले पनि कसलाई ढोक्छन्? अरू कुरा त परै छाड्नुहोस् न। देवताका राजा शक्र देवेन्द्रले पूर्णिमा, अष्टमी, औँसी जस्तो महत्त्वपूर्ण दिनमा मनुष्य लोकमा फर्की फर्की चाहिँ वन्दना गर्नुहुन्छ अरे। कसले? देवताका राजा इन्द्रले। किन चाहिँ मनुष्य लोकमा फर्की फर्की वन्दना गर्नुभयो त भन्दा गृह त्याग गरेका भन्ते गुरुमालाई एकछिन पर राख्नुहोस्। जो गृहस्थमा हुनुहुन्छ, तपाईँहरू गृहस्थ आश्रममा रहनु भएको छ, जसले माता पिताको सेवा गर्छ, कसको? माता पिताको सेवा गर्छ, जसले पञ्चशीललाई पालन गर्छ, त्यो व्यक्तिलाई देवताका राजा शक्र देवेन्द्रले पनि के गर्नुहुन्छ? पञ्चाङ्ग वन्दना। के वन्दना? साधारण नमस्ते पनि होइन। कुरा बुझ्नुहोस् नि, आफ्नो तह, आफ्नो पद, आफ्नो उपाधि चिन्नुहोस्। शक्र देवेन्द्रले के गर्नुहुन्छ? पञ्चाङ्ग वन्दना गर्नुहुन्छ। मातरीलाई यो कुरा एकदमै मनमा खुल्दुल तपाईँ देवताको राजा हुनुहुन्छ, कसको डर कसको भयको कारणले मनुष्य लोकमा फर्केर जान ढोग्दै हुनुहुन्छ भनेर प्रश्न गर्दा, मातली, मनुष्य लोकमा आफ्नो मातापिताको सेवा गर्ने सत नारी सत्पुरुषहरू छन् रे, र मनुष्य लोकमा पञ्चशील धर्मलाई राम्रोसँग पालन गरेर बस्ने सत नारी सत नर नारीहरू छन् रे, उनीहरूलाई म शक्र देवेन्द्रले पनि के गर्छु, ढोक वन्दना गर्छु। भनेपछि शक्र देवेन्द्र भन्दा पनि तपाईँहरू के हुनुभयो? लोकमा ठुलोले सानोलाई वन्दना गर्छ कि सानोले ठुलोलाई? अहिले उमेरको हिसाबले गुरुमाले चाहिँ हजुरलाई के गर्नुपर्ने हो? यदि म पनि गृहस्थ यदि हो भने के गर्नुपर्ने हो? वन्दना गर्नुपर्ने होइन र? तर अहिले उमेरले सानो भएको गुरुमालाई पनि तपाईँले के गर्दै हुनुहुन्छ? किन गर्नुभएको? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? त्यस्तै गरी शक्र देवेन्द्रले पनि हजुरलाई के गर्नुहुन्छ? वन्दना गर्नुहुन्छ। त आफूले पाएको पुण्यलाई सबै 31 भुवनमा भएका प्राणी लगायत 6 देवलोकमा भएका देवताहरूलाई, ब्रह्मलोकमा भएका ब्रह्मजीहरूलाई पनि हामीले के गर्छौँ? विभाजन गरिदिनुपर्छ है। त सातवटा राष्ट्रले नै त्यागे त उनीहरूको सबै कुरा कसले चाहिँ सुविधा दियो? शक्र देवेन्द्र प्रमुख विश्वकर्मा देवताले चाहिँ आएर सबै कुरा तयार पारिदिए। त उहाँहरूले तपोचारण गरेर बस्दै जाने क्रममा जसको मनमा राग द्वेष मोह आदि नराम्रो मन उत्पन्न भएर आउँछ, त्यो कुरालाई हाम्रा तेमिय बोधिसत्वले देख्नुहुन्थ्यो। उहाँ आकाश मार्गबाट उडेर सबैको मनमा भएको कुरालाई थाहा पाएर यस्तो खालको मनसाय राखेर नबस, मनलाई सफा राख, मनलाई शुद्ध राख भनेर ओवाद उपदेश दिँदै आचरण गर्दै जाने क्रममा सबैले उत्तम भएको आचरणलाई आचरण गरेको हुँदा त्यो देहलाई छाडेर मृत्यु पश्चात पनि सुगति लोकमा नै उत्पन्न भए। त यो कुरालाई श्रवण गरेर सद्धर्म प्रेमी उपासक उपासिकाहरूले पनि सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै भवतु सर्व मङ्गलम्।